यति बेला हामीसँग अर्घाखाँची जिल्लाको छत्रदेव गाउँपालिका वार्ड नम्बर 2 बलकोटमा रहेको बल्कोट पौवाको संरक्षण समितिका सदस्य हुनुहुन्छ। उहाँ झन्डै 15 वर्षदेखि यो व्यवस्थापन समितिको सदस्यमा रहिरहनु भएको छ र उहाँलाई यस मन्दिरको बारेमा धेरै जानकार पनि हुनुहुन्छ र आज हामी उहाँसँग कुराकानी गर्दैछौँ। उहाँ यस ठाउँकै स्थानीय व्यक्तित्व हुनुहुन्छ। उहाँको नाम गोपीलाल खनाल हो। र बुवा नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार। हजुर, म सन्चै छु।
अनि आज हामी खास गरेर यो बलकोटमा रहेको यो बल्कोट पौवाको बारेमा हजुरसँग कुराकानी गर्दैछौँ। यो कसरी नाम रह्यो होला यो बल्कोट पौवा भनेर? यसको यो हजुरले सानोमा छँदा यो कसरी देख्नुभयो, यो बल्कोट पौवाको यो अवस्थालाई कसरी देख्नुभयो, अहिले कस्तो छ, यसको बारेमा बताइदिनुहोस् न।
यो बल्कोट पौवा भन्ने त अथवा यो बल्कोट पहिल्यै अब पहिला भलकोट पनि भनिन्थ्यो अरे, पछि बल्कोट भन्ने यसको नामाकरण भएको भन्ने कुरा बुझिन्छ।
हजुर,
र यहाँ यो पौवा श्री 3 जङ्गबहादुर राणाको न्वारन भएको ठाउँ भएको हुनाले उनको जेठान सनसिंह कर्णेलले यहाँ आएर सबै ओहोरदोहोर गर्ने अथवा त्यस अवस्थामा कुनै यातायातको सुविधा नभएको हुनाले मान्छेहरू पाटी पौवामा रातिमा आएर बासा बस्नुपर्ने भएको हुँदाखेरि यहाँ एउटा पौवा बनाइदिउँ भनेर पौवा बनाइयो।
हजुर, हजुर,
यो पौवामा ओहोरदोहोर गर्ने मान्छेहरू यात्रुहरू आएर बासा बस्ने ओर्ने पनि गर्दथे। र पछि यसै ठाउँमा सनसिंह कर्णेलले उनको बुबा परशुरामेश्वर टन्डन लाहुरे छेत्री, सनसिंह कर्णेल लाहुरे छेत्रीले उनको बुबा परशुरामेश्वरको नाउँमा शिवालय मन्दिर बनाइयो।
छेत्री, हजुर।
जो
हजुरले अघि नै भन्नुभएको थियो जस्तो यहाँ नारायण गरियो भन्ने भनियो जङ्गबहादुरको, त्यस सम्बन्धी किंवदन्ती हजुरलाई केही जानकार हुनुहुन्छ कि के छ त्यसको बारेमा?
हजुर, त्यो जङ्गबहादुरको बुबा बाल नरसिंह कुँवर पश्चिम प्युठान भनौँ जुम्लातिरको कमान्डर हुनुहुन्थ्यो।
हजुर, हजुर, हजुर,
उहाँले आफ्नो श्रीमतीलाई साथै लिएर जानुभएको थियो।
हजुर,
श्रीमती उहाँ गर्भवती भइसकेपछि यहाँ उपचार हुन पनि सक्दैन, त्यसले लिएर जाओ काठमाडौँ भनेर उहाँले फौजसहित पठाइदिनु हो।
हजुर,
पठाएर उनलाई लिएर अथवा उठेर तामधाम पनि भनिन्थ्यो, तामधाम डोला अहिलेको शब्दमा, त्यो त्यसमा बोकेर लिएर आउँदाखेरि लामपाटी भन्ने जुन अहिले मथुरा बेसी पनि भनिन्छ त्यहाँ आएर उहाँलाई राखियो।
हजुर,
पाल्टेर राखेपछि उहाँको जङ्गबहादुरको त्यहाँ जन्म भयो।
हजुर,
जन्म भइसकेपछि पछि उहाँलाई अब त्यहाँ ब्राह्मणहरू खोज्न जाँदाखेरि पनि अलि पहिलाको जमानामा खोला नाला जङ्गल पर्ने भएको हुनाले उहाँलाई लिएर आएर यो जुन अहिले बलकोटमा पौवा बसेको बनेको ठाउँ छ त्यहाँ यहाँ ल्याएर राखियो र उहाँको यहाँ न्वारन गरियो।
हजुर,
त्यसै कारणले गर्दाखेरि उनको जेठान सनसिंह कर्णेलले जङ्गबहादुर जन्मेको ठाउँमा पाटी, जो लामपाटी भनिन्छ,
अहिले पनि भनिन्छ
लामपाटी भनेको लामो पाटी, ठुलो पाटी बनाइयो र न्वारन भएको ठाउँमा यहाँ आएर यो पौवा पाटी पौवा बनाइयो र उहाँको बुवाको नाममा शिवालय मन्दिरहरू बनाइयो।
पार्टी भयो
तल्लो मोठ र उपल्लो मोठ भनिन्छ। तल्लो मोठमा बाउको नाउँ राखिएको छ।
भन्नाले त्यो भित्रपट्टिको मन्दिर छ नि, त्यसको नाम बताउँदै हुनुहुन्छ।
हजुर, त्यसको नाम तल्लो मन्दिर र उपल्लो मन्दिर भनिन्छ। तल्लो मन्दिर जुन इँटै इँटाले बनेको छ, माथि सुर्कीको छानो, त्यो मन्दिर परशुरामेश्वरको नाउँमा राखियो, जुन आफ्नो बुवाको नाउँमा, र उपल्लो आफ्नो परशुरामेश्वरका छोराको नाउँमा भनेर उपल्लो मोठ छोराको नाउँमा, तल्लो मोठ बनेको 13 वर्षपछि बनाइयो भन्ने मैले त्यो सुनेको।
हजुर, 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 हजुर।
र अर्कोतर्फ अब यो पहिलाको अवस्था के थियो, अहिलेको अवस्था के छ भन्ने कुरामा पहिलाको अवस्थामा यहाँ आजा पूजा त अहिले पनि भइरहेको छ।
अहिले अवस्था
पर्वहरू थिए वर्ष दिनमा, ब्राह्मण भोजन गरिन्थ्यो तिथि तिथि श्राद्धहरूमा।
हजुर।
र अहिले ती चिजहरू अब
भन्नाले वर्षमा अघि नै कुरा भइराखेको थियो, वर्षमा कतिखेप?
वर्षमा हजुरको 12वटा औँसी 16वटा पर्व भनेर गनिन्थ्यो।
हजुर हजुर
औँसी औँसीमा प्रत्येक महिनाको औँसीमा यहाँ ब्राह्मण भोजनहरू गरिन्थे।
हजुर
त्यसपछि गएर हजुरको 12 औँसी भए।
हजुर
त्यसपछि पर्वमा 31 श्राद्ध वैशाखमा पर्थ्यो, त्यहाँ भोजन हुन्थ्यो।
हजुर
जेठमा दशहरा पर्थ्यो हुन्थ्यो।
हजुर
आषाढमा कार्तिके ठुले एकादशीका दिन यहाँ बत्ती पालाहरूमा बत्ती बल्थे र अर्को दिन द्वादशी होइन भोजन हुन्थ्यो होइन।
हजुर
श्रावण महिनामा नागपञ्चमी पर्व पर्थ्यो, यहाँ आएर नागको पूजा गरिन्थ्यो, खिर पकाइन्थ्यो। गुठीका 80 कुरिया हाम्रो यो गुठ हो, गुठका व्यक्तिहरू सबै आएर यहाँ खिर खाने, दुध लिएर आएर थियो, आजा पूजा गरिन्थ्यो होइन।
हजुर। आजा पूजा गर्ने।
भाद्र महिनामा हरितालिका तिजमा काम गरिन्थ्यो, आजा पूजा हुन्थ्यो।
हजुर
आश्विन महिनामा 16 श्राद्ध गरिन्थ्यो तथा अहिले 16 श्राद्ध दिने चलन पनि छ, तर त्यस्तो ऊ छैन।
हजुर। छैन।
अब
भन्नाले पहिला जस्तो साँझ बिहान पूजा हुने अनि चाहिँ बाजा गाजा बजाइने भन्ने पनि सुनिन्थ्यो, हजुरले त्यो जान्नुभयो कि के कसो?
हजुर होइन, मैले बिहान बेलुकी यहाँ बाजा बजाइन्थे।
हजुर
यहाँको यो गुठीको खेत थियो, यहाँका बानादारहरू थिए, ती खेतहरू रोपेर आयस्ता लिएर आएर खान्थे।
हजुर हजुर
अहिले त्यो कुटीको आयस्ता पनि खान पनि छोडे, आउन पनि छोडो, रोप्नै सक्न छोडियो।
हजुर हजुर।
यतापट्टि यहाँ बाजा पनि उही पर्वमा बोलाएर लिएर आएर उनीहरूलाई बजाउने कुरा छ, छुट्टै रह्यो।
छुट्टै कुरो र
र शिवरात्रिमा बज्छन् बाजा, शिवरात्रि जुन पर्व हुन्छ त्यसमा बाजा पनि बजेका छन्।
हजुर।
अब त्यो पनि बोलाएर लिएर आएर, नत्र बिहान बेलुकी आजा पूजा हुन्छ, यता बाजा भन्ने कुरा छैन। र यो पौवाको स्थितिमा पहिला जुन किसिमको थियो,
पुरानो अलि चाहिँ उफाले थियो, अहिले चाहिँ संरक्षण।
पुरानो अलिक खाले थियो, पुरानै नि अगाडिका जुन हामी अहिले बसिरहेका थामहरू पनि जमिनमा गाडिएका थिए।
हजुर
यतापट्टि यसको अर्कै भद्दा टाइपको भनौँ न, पुरानो जमानामा कुनै साधन हुन्न थियो, एउटा बन्चराले यताउता गरेर गरिएको थियो।
हजुर हजुर।
अहिले यसलाई अब विभिन्न किसिमबाट पैसा पुँजी पनि सङ्कलन भएको हुनाले र यता यसको मर्मत सम्भार भएर अहिले पहिलाको भन्दा धेरै राम्रो देखिन थालेको छ, राम्रो छ।
राम्रो छ। अहिले खास गरेर मान्छेहरू यो बल्कोट पौवा भनेपछि हेर्न पनि आउने गर्छन्। अनि अहिले हजुरको यो ठाउँमा कति हेर्न आउँछन् कि के कस्तो छ?
अथवा पहिला अब के हुन्थ्यो भने पहिला ओहोरदोहोर गर्ने मान्छे नै आएर यहाँ बासा बस्ने भएको हुनाले यताउता गर्ने। अब यहाँ त पहिला हजुरको माल अड्डा पनि रह्यो, अब प्युठानदेखि आएर कैदीहरू पनि यहाँ थुन्ने, यहाँ यही विद्यालय पनि झन् अहिले उच्च मावि माथि बनिरहेको छ, त्यो विद्यालयलाई पनि यहीँ बल्कोट पाठशाला भनेर पढाइयो हो।
हजुर। सुरुवात त्यहीँबाट भयो।
त्यो भएको हुनाले पहिला त्यो रूपबाट आउँथ्यो भने अहिले बल्कोटको पौवा भनौँ एउटा पर्यटकीय स्थल हो, ऐतिहासिक पुरानो पर्यटकीय स्थल भन्ने हुनाले अब म त्यति भन्न त सक्दिनँ, तर प्रायःजसो दैनिक 50-60 जना मान्छेहरू अथवा यहाँ गाडीमा यातायात गर्ने मान्छे पनि यहाँ झरेर एकखेर यो मन्दिरको वरिपरि घुमेर निरीक्षण गरेर नै यहाँको वस्तुस्थिति बुझेर उनीहरू जाने गर्छन्।
हजुर। ऐतिहासिक ठाउँ। हजुर। हजुर। झरेर भन्नाले अघिल्लो हामीले पनि कुरा दोहोऱ्याइसक्यौँ, यो संरक्षणको लागि खास गरेर कसले कसले धेरै पहल गर्नुभयो र यो अहिले संरक्षण भयो, कस्तो छ यसको अवस्था?
अब यसको अवस्था पहिला के थियो भन्नुहुन्छ भने अब यो गुठी जसले यो परशुरामेश्वर के अरे सनक सिंह टन्डनका तिनी छोरीपट्टिका नातिहरू जस्तो काठमाडौँ 32 पुतलीमा बस्थे, उनीहरूले आएर यहाँ हेर्ने र यहाँ उन छोरीपट्टिका नाति कृष्णध्वज, समरध्वज, नीलध्वज भन्ने राणाहरू थिए।
हजुर हजुर
उनी आएर उनले नै लौ त यहाँको मुखिया भइस्, यहाँको तिरोभरो यो 80 कुरिया गोठको तिरोभरो उठाएर हामीहरूलाई पनि पठाइदिए, यहाँको पनि खर्च गर भनेर त्यसरी एउटा मुखिया नियुक्ति गरेर मुखियाद्वारा यहाँ कर्मचारी भर्ना गरेर काम गरिन्थ्यो।
हजुर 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 हजुर
2040 सालदेखि त्यो गुठी हरण भइसकेपछि यहाँ के भयो भने एउटा समितिद्वारा मालपोत कार्यालय मार्फत समिति गठन गर्ने, त्यो समितिले यहाँको रेखदेख गर्ने गरेर हेरियो।
हजुर हजुर। भन्नाले यो गुठीको कुन कुन ठाउँमा अहिले जग्गा छ अथवा यसको कस्तो आफ्नै जग्गा कति छ यो यसको?
अब यसको जग्गा भन्ने कुरा त अब यो यस मन्दिरको वरिपरि अन्दाजी भन्छु म 26 रोपनी जग्गा यो मन्दिरको भेगमा थियो।
हजुर। अन्दाजी। हजुर
त्यो 26 रोपनी मध्ये 10 रोपनी जग्गा हस्पिटल बनाउनुको लागि यसै गुठी समितिले नै हस्तान्तरण गरियो।
हजुर
बाँकी जमिन यहीँ वरिपरि मन्दिर वरिपरि छ।
हजुर।
त्यसदेखि बाहिर हजुरको चिदिका गाविस अथवा छत्रदेव गाविसको वार्ड नम्बर 1 चिदिका 1 को चिदिका खननिवास भन्नेमा पलासबोट भन्ने जग्गा छ करिब 42 रोपनी करिब।
छत्रदेव गाउँपालिका वार्ड नम्बर 1। हजुर हजुर। पलासबोटमा। हजुर। 42 रोपनी त्यहाँ छ। हजुर।
त्यसपछि गएर छत्रदेव गाउँपालिकाको वार्ड नम्बर 4मा बुढासेरा भन्नेमा करिब 20 खेत करिब 20-21 रोपनी छ र चारैको खेवा भन्ने खेतमा करिब 20-21 रोपनी जग्गा छ।
4। हजुर। खेत। हजुर
र अब अपुर पहिला आउने जुन यिनी ठाडा खेतमा रहेका खेतहरूबाट कुच आउँथ्यो यहाँ, अब त्यो कुच पनि आउन छोडो, कुच खेतीपाती पनि पऱ्यो।
हजुर। होइन, अब त्यो खेतीपातीकै हुन छाड्यो।
यसमध्येका खेतहरू पनि अहिले पलासबोट भन्ने पनि बाँझै छ, करिब 8-10 वर्ष भयो।
हजुर।
यता बुढासेरा भन्ने पनि कहिले रोप्छन् कहिले बाँझै छ, अहिले बाँझै छ।
अहिले बाँझै छ। हजुर।
यहाँ खेवा भन्ने आधा खोलाले नष्ट गरेर भ्याएको हुनाले आधा अहिले रोप्ने तर्खरमा छन्, कुचमा छन्।
अहिले रोप्ने भयो
र अब यतापट्टि हाम्रो 3 नम्बर वडा नै पर्छ दर्लाम, दर्लाम खेत पनि अब बाँझै छ, बगर छ, बगर छ।
तर्लाम। हजुर। घर बनाउनु त्यस्तो अवस्था छ। अनि तपाईँहरू जस्तो साना सानामा आउँदा यहाँ हजुरको बसाइ पनि यहीँ नजिकै भयो अथवा जान्नुभयो, त्यहाँ पहिला पहिला कस्तो ठाउँ थियो, यहाँ कस्तो के गरिन्थ्यो त्यति बेला पहिला यहाँ यो ठाउँमा हजुर कस्तो देख्नुभयो, के देख्नुभयो?
होइन, पहिला यहाँ हामी साना सानामा आउँदाखेरि त हजुर मै पनि अझ मेरो घरको परिवार त अथवा मेरो बुवा यहाँको एउटा मन्दिरको सेवा गर्ने, सुसार गर्ने अथवा एउटा भँडारे भनिन्थ्यो, जो अहिले पिउन भनिन्छ।
हजुर हजुर। भँडारे। हजुर हजुर हजुर
त्यो भएको हुनाले मेरो बुवा त रात दिन आउने, यहाँका भित्रका घन्टा बजाउने, बिहान बेलुकी आजा पूजा हुँदा घरबाट प्रसाद दिने गर्नुहुन्थ्यो भने मदेखि अलावा, हामीदेखि अलावा पनि सबै लौ यहाँ नि शिवालय मन्दिर छन्, त्यहाँ जानुपर्छ, दर्शन गर्नुपर्छ भनेर भरिसकेसम्म बिहान बेलुकी नभए बिहानको समयमा त यहाँ वल्तिर पल्तिरका यो समेत नभएर हाम्रो दुन्द्रुक भनौँ, अहिले ला दुन्द्रुक भन्छौँ, 3 नम्बर वार्ड पर्छ, उहाँको व्यक्तिहरू पनि सबै यहाँ आउने, आजापूजा गर्ने, यहाँका भनौँ यसको मर्मत सम्भार गर्ने, चुन पोलेर चुन ल्याएर चुन लगाउने समनका सबै गरिन्थ्यो।
हजुर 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 हजुर।
अहिले त अब के भयो भने अब प्रवृत्तिले पनि अब सबै अब यताउता मानिसहरू पनि सबै यताउता लाग्ने कुरा भयो र अहिले मुख्य मुख्य पर्वहरूमा मानिसहरू आउँछन्, आउने जाने यहाँको निम्ति अथवा त्यति हाम्रो गुठी रैगरमा परिणत भए पनि हामी जनभोग गरेका जग्गाहरू भए पनि यहाँको माया ममता भन्ने हटेको मैले देख्दिनँ, सबै राम्रै छ।
राम्रै छ।
हजुर,
तपाईँलाई अझै यसलाई व्यवस्थित गर्न के गर्नु पर्ला जस्तो लाग्छ?
यसलाई व्यवस्थित गर्न त अहिलेको भइरहेको अथवा एउटा यहाँको मुख्य then भनेको समिति नै हो।
हजुर
किनभने अब समितिले त देखाउने हो, यहाँ यस्तो भयो, यहाँ यस्तो भयो भन्ने।
हजुर हजुर
अहिलेको रूपमा जुन पहिला भएका अथवा मुख्यको पालामा कस्तो थियो भने आएको आयस्ता खाने र यहाँ कम थोरै काम थोरै गर्ने, खाने धेरै थियो।
हजुर हजुर। खाने धेरै थियो पहिला। हजुर हजुर
अब आयस्ता पनि आउँथ्यो, अहिले त त्यो आयस्ता पनि आउन्न।
हजुर
तर अहिलेको अवस्थामा त्यतापट्टि सबै थोकको निगरानी भएको हुनाले बाहिरबाट परेको रकम पनि सही सदुपयोग भएर अहिले यसको राम्रो व्यवस्था भएको छ।
हजुर
यहाँको मुख्य जिम्मेवार नै समितिमा निर्भर हुनुपर्छ र समिति राम्रो भयो भने यो राम्रो हुन्छ। र अहिले हाल भइरहेका त अब यतापट्टि गएर राजेश कुमार पन्थी यहाँको अध्यक्ष हुनुहुन्छ, उपाध्यक्षमा हाम्रो 3 नम्बर वडाका ध्रुव कुमार पाण्डे, मित्रलाल पाण्डे, उपाध्यक्षहरू हुनुहुन्छ र त्यसपछि गएर अब म समेतका हामी व्यक्तिहरू सदस्यमा रहेका छौँ।
हजुर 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 हजुर, सदस्य रहनु भएको छ। अन्त्यमा अब मैले धेरै कुराहरू हाम्रा भए, अरू भन्न छुटेका केही छन् भने भन्नुहोस्, नत्र हामी अहिलेलाई बिदा हौँ।
होइन, मैले भन्न खोजेको त के हो भने यो एउटा धर्मस्थल पनि हो, तीर्थस्थल पनि हो, यो पर्यटकीय स्थल पनि हो।
हजुर हजुर हजुर
यसको लागि हामी सबै माध्यमद्वारा, जस्तो हजुरले मलाई एउटा यहाँ सोध्नु, माध्यमद्वारा यसको प्रचार प्रसार गरेर बाहिरको मान्छे पनि यहाँ आएर आवाजात गर्ने, यहाँको एउटा पर्यटकीय स्थल बनाउने र यसको निम्ति सुझाव यहाँ यो पनि हुनुपर्छ, यो पनि गर्नुपर्छ भन्ने एउटा सुझावको आशा राख्दै म बिदा हुन्छु।
हजुर, भन्नुहोस्। हजुर, हस् त, नमस्कार, नमस्कार, धन्यवाद।
हवस् त, नमस्कार, धन्यवाद।